नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली राजनीतिले सृजना गरेको असन्तुष्टि प्राय सबैजसो क्षेत्र र व्यक्तिगत तहमा समेत पुगेको देखिन्छ। यही असन्तुष्टिका माझ पछिल्लो अवस्था बदल्न नेपालमा तीन राजनीतिक धार प्रष्टै देखिन्छन्। एउटा पुराना राजनीतिक दलहरूको समूह, अर्को व्यवस्था विरोधी समूह र तेस्रोमा वैकल्पिक राजनीतिक समूह। तर कुनै पनि धारको राजनीतिले आम जनमानसमा व्याप्त निराशालाई चिर्न र सम्बोधन गर्न भने सकेको देखिन्न। छिमेकी राष्ट्रहरूले विकास र समृद्धिमा छलाङ मारिरहँदा हामी भने सधैँ किन तल छौँ? कुल जनसङ्ख्याको करिब 40% युवा रहेको नेपालको शासन सत्ता किन सधैँ वृद्धहरूको हातमा छ? उता रूपन्देही 3 मा हुन लागिरहेको उपनिर्वाचनमा पनि राजनीतिक शुद्धिकरणको बहस जारी छ। राजनीतिक दलहरू सक्षम उम्मेद्वार छनौटमा लाग्दा स्वतन्त्रहरूको लहर पनि राम्रै देखिन्छ। यही लहरमा देखिन्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकार सन्तोष गिरी। बालेन निकट गिरीको उम्मेदवारी चर्चाले नेपाली राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएका छौँ उम्मेदवारी चर्चामा रहेका गिरीलाई। सन्तोषजी, स्वागत छ आरम्भमा।
धन्यवाद सरोजजी।
तपाईँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको सल्लाहकार। तपाईँ अब हुँदै गरेको रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवार बन्ने चर्चा चुलिएको छ। यो चुनावमा तपाईँ पूर्ण रूपमा होमिसकेको अवस्था हो वा मनस्थितिमै रोमल्लिरहनु भएको छ?
सरोजजी, रूपन्देही मेरो गृह जिल्ला हो। म त्यही माटोमा हुर्किएँ। शिक्षादेखि सङ्घर्ष मेरो त्यही माटोबाट सुरुवात भएको हो। यस अर्थमा रूपन्देहीको सम्भावना, चुनौती, अवसरलाई मैले निकै गहिरोसँग बुझेको छु। चुनावकोमा अहिले चर्चा चाहिँ चलिरहेकै छ। यद्यपि मैले मनस्थिति बनाउने क्रममै छु। अहिले त्यहाँको स्थानीय बुद्धिजीवी, युवा र विभिन्न पेसागत समूहका साथीहरूसँग, बुद्धिजीवीहरूसँग परामर्श गरिरहेको छु। उहाँहरूको बुझाइ पनि के छ भन्दाखेरि अब राजनीतिमा नयाँ पुस्ता चाहिँ आउनुपर्छ र देशलाई चाहिँ अब कम्तीमा यो देश चाहिँ बस्न लायक बनाउनुपर्छ, त्यो जिम्मेवारी भनेको अबको नयाँ पुस्ताको हो भन्ने उहाँहरूको पनि बुझाइ छ। यद्यपि डिसिजन चाहिँ गरिसकेको छैन। म छलफल परामर्शमा नै छु। राजनीतिलाई अवसरभन्दा पनि जिम्मेवारी र उत्तरदायित्वको हिसाबले हेरिरहेको छु।
भनेको अझै समय पनि छ, यी कुराहरू थप प्रष्ट हुँदै पनि जालान्। यद्यपि आम सञ्चार माध्यममा यी समाचारहरू प्रस्तुत भइरहेका छन्। अब इलेक्सनलाई खास के भनिन्छ त भन्दाखेरि चाहिँ युद्धसँग पनि लगेर जोडिन्छ। चुनाव र युद्ध जित्नका लागि लडिन्छ भनेर भनिन्छ। तपाईँ अब चुनावमा उठ्ने चर्चा भइरहँदा कसको समर्थन लिएर तपाईँ चुनावमा जाँदै हुनुहुन्छ? अब बालेनले पार्टी खोल्नेसम्मको चर्चा सुनिन्छ, त्यसैले तपाईँलाई बालेनको समर्थन छ कि? अहिले देशमा विकल्पहरूको रजगज देखिन्छ मान्छेको मन मस्तिष्कसम्म, ती स्वतन्त्रहरूले तपाईँलाई समर्थन गर्छन् कि अरू दलले गर्छन् कि एक्लै लड्नुहुन्छ कि तपाईँलाई समर्थन कसको छ?
सरोजजी, मलाई सबैभन्दा ठुलो आवश्यक र महत्त्वपूर्ण समर्थन रूपन्देही 3 को जनताको हो। मेयर साहबसँगै सहकार्य गरिरहेको हुनाले, उहाँसँग काम गरेको हुनाले उहाँको सद्भाव, सहयोग, साथ हुनु चाहिँ स्वाभाविक कुरा हो। यो खास चर्चा गरिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। सँगसँगै विभिन्न वैकल्पिक शक्तिहरूसँग पनि म नियमित रूपमा परामर्शमा छु, छलफलमा छु। हामी सबैको धारणा चाहिँ मिलेर जानुपर्छ भन्ने एक खाले धारणा चाहिँ बनिसकेको चाहिँ छ। जनताको चाहना पनि वैकल्पिक शक्तिहरू मिलेर आइदिँदाखेरि राम्रो हुन्छ भन्ने जनचाहना पनि मैले त्यस्तो बुझेको छु। र मलाई जहाँसम्म लाग्छ अहिले समग्र रूपन्देही 3 को मात्र होइन, समग्र देशवासीको नै अपेक्षा चाहिँ सबै वैकल्पिक शक्तिहरू, पछिल्लो समय राजनीतिमा आशाको रूपमा देखिएका व्यक्तिहरू, समूहहरू एकै ठाउँमा आउनुपर्छ भन्ने लाग्छ। मैले चुनाव लड्ने कस्टमा चाहिँ मेरो प्रमुख प्राथमिकता चाहिँ के हुन्छ भन्दाखेरि रूपन्देही 3 को जनताको अवधारणा कस्तो छ, उहाँहरूले मलाई आफ्नो प्रतिनिधि मान्नलाई तयार हुनुहुन्छ वा हुनुहुँदैन, त्यस अनुरूप चाहिँ मैले मेरो आफ्नो धारणा बनाउँछु। नेता, समूह, व्यक्ति यो भनेको चाहिँ सहयोगी तत्त्वहरू नै हुन्छ जस्तो लाग्छ। चुनावमा जाँदाखेरि जनताको मेन्डेट चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुर अघि प्रश्नमा जोड्नुभयो, चुनावमा जाने भनेको आफैमा युद्धमा जाने कुरा हो। मेरो बुझाइमा पछिल्लो समय जब हामी नयाँ शताब्दी नयाँ युगको कुरा गरिरहेछौँ, नयाँ समयको कुरा गरिरहेछौँ, पछिल्लो समयको हरेक युद्धमा सत्यको कर्मनिष्ठ मान्छेहरूको विजय भएको छ। मलाई विश्वास छ रूपन्देहीको 3 को निर्वाचनमा पनि जोसुकै होस्, त्यसमा पात्र म हुँ अथवा जोसुकै होस्, एउटा असल जनप्रतिनिधिको विजय हुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु।
यो काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा त युवाहरूलाई पनि जिताइसकेका छन्, यद्यपि काठमाडौँ बाहिर खास त्यति धेरै युवा उम्मेदवारहरूलाई जिताएका छैनन् भने तपाईँलाई मलाई केटाकेटी उम्मेदवार भन्छन् कि भन्ने डर त लागेको छैन?
अब यस्तो छ, त्यसो भन्नु हुँदैन जस्तो लाग्छ, किन भन्दा विश्व मानचित्रमा हामीले हेर्दाखेरि समृद्ध देशहरूको प्रधानमन्त्रीको चेयरमा 33-35 वर्षको मान्छेहरू पुगिसक्नु भएको छ। मैले त एउटा संसदीय निर्वाचन लड्ने कुराको मनस्थिति मात्रै बनाउँदैछु, छलफल मात्रै गर्दैछु, डिसिजनमा पुगिसकेको चाहिँ छैन। यो हिसाबले हेर्दाखेरि नेपाल पनि अहिले ग्लोबल्ली कनेक्ट भइसक्यो। गाउँ गाउँसम्म यो संसारको जुन पेनेट्रेसन छ, पहुँच छ, अहिले मानिसको जुन चेतनाको स्तर छ र यो देशलाई केही बनाउनु पर्छ है, यो देशमा पनि सम्भावना छ है, यो देशमा पनि केही गर्न सकिन्छ है भन्ने जुन जनविश्वास पछिल्लो समय बढ्दै गइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ मेरो योग्यता, मेरो निष्ठा, मेरो भिजन लाई लिएर चाहिँ उहाँहरूले तौलुनुहुन्छ। मेरो उमेरसँग चाहिँ यसले खास अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
ठिक छ, अझ उमेरका हिसाबले हेर्ने हो भने पनि नेपालको कुल जनसङ्ख्याको 40% भन्दा बढी युवा हुँदै गर्दा युवा नेता बन्ने, युवाले नेतृत्व गर्ने चाहना देखाउने कुरा आफैमा सुन्दर छ। अब रूपन्देही उपनिर्वाचनको विषयमा र त्यसका मुद्दा, त्यसका सवालमा हामी बहुकोणिक चर्चा र बहस छेड्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा पहिले तपाईँले बुझेको देश कस्तो छ, समाज कस्तो छ, राजनीति कस्तो छ, राजनीतिमा जकडिएका व्यथितिका जराहरू कहाँ कहाँ पुगेका छन्, ती कुराहरूलाई हामी केलाउँदै जाउँला। तर त्योभन्दा पहिले अहिले नेपालको यथास्थितिको राजनीतिप्रति तपाईँको विश्लेषण र निष्कर्ष के हो?
म पछिल्लो 3 दशकदेखि नेपाली राजनीतिलाई नजिकबाट निहालिरहेको छु। नेपालमा अहिलेको प्रमुख समस्या भनेको चरम राजनीतिकरण हो, हैन। हजुरलाई उदाहरणको लागि भन्नुपर्दाखेरि एउटा गाउँ टोल समाजमा खानेपानी, वन जङ्गल, विद्यालय समिति, सडक निर्माण, उपभोक्ता समिति लगायत विभिन्न समितिहरू छन् जसले सामाजिक महत्त्व राख्छन्, हैन। त्यो ठाउँमा समेत दलहरूले प्यानल बनाएर जाने, उनीहरूको मात्रै सिन्डिकेट चल्ने, तर त्यही समुदायमा बस्ने कुनै बुद्धिजीवी, समाजसेवी अथवा क्षमतावान मान्छे छ भने उसलाई आउन नदिने, बाइकट गरिदिने, सिन्डिकेट राखिदिने, गठबन्धन गरिदिने अवस्था चाहिँ देखिएको चाहिँ देखिन्छ।
बाइकट गरिदिने, सिन्डिकेट गर्ने, गठबन्धन गरिदिने
यसलाई हामीले के कसरी बुझ्नुपर्छ? त्यो समाजमा बस्ने दलभन्दा बाहिरको मान्छेलाई त्यो खानेपानीसँग उत्तिकै चासो छैन र त्यो विद्यालयसँग उत्तिकै चासो छैन र त्यो वनसँग त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने उत्तिकै चासो छैन र, होइन? तर ती बाहेकका दलभन्दा बाहिरको मान्छेको चाहिँ समाजमा कुनै उपस्थिति नै छैन भन्ने हिसाबले जुन हिसाबले चरम राजनीतिकरण देखिएको छ, त्यो नेपाली समाजको सबभन्दा ठुलो दुर्भाग्य हो, दुर्दशा हो। दोस्रो कुरा, हामीले संविधान जारी चाहिँ गऱ्यौँ, संविधानमा चाहिँ हामी बाँच्न सकेनौँ, नयाँ संविधानमा चाहिँ हामी बाँच्न सकेनौँ, त्यो हाम्रो लागि दुर्भाग्यको कुरा हो जस्तो लाग्छ सरोजजी। संविधानले जनताको अधिकारलाई जुन प्राप्ति गरेको अधिकार छ त्यसलाई चाहिँ जनतालाई अझै सशक्त बनाएर, हैन, जनताका आधारभूत मुद्दाहरूलाई अझै सम्बोधन गर्ने तरिकाको परिकल्पना गरेको छ। तर पछिल्लो दशकमा संविधान कार्यान्वयनको पाटोमा हेर्नुहोस् त, हैन, कहीँ कतै त्यो अनुभूति हजुरले गर्न पाउनुहुन्छ। पछिल्लो समय केही राजनीतिक दल, केही व्यक्ति शक्ति केन्द्रको रूपमा छन्, उनीहरूको इसारामा चाहिँ सबै सरकार चाहिँ चलिरहेको अथवा सिङ्गो देश चाहिँ त्यतैतिर डोराइरहेको देखिन्छ, हैन। कसैले साँच्चीकै यो देशलाई कन्ट्रिब्युसन गर्छु भनेर भन्न आयो भनेदेखि चाहिँ उनीहरूलाई निषेध गर्ने जुन पछिल्लो समयको मनस्थिति बन्दै गइरहेको छ, त्यो अर्को दुर्भाग्यको कुरा हो। हामीले पटक पटक युवा नेतृत्वको कुरा गऱ्यौँ, राजनीतिमा पुस्तान्तरणको कुरा गऱ्यौँ, तर त्यसको असल अभ्यास चाहिँ सुरु गर्न सकेनौँ। पोलिटिक्समा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले उहाँहरूले योगदान दिनुभयो, यो व्यवस्थाको बहाली भयो, होइन, त्यसप्रति हामी कृतज्ञ हुनुपर्छ, भइरहेकै छौँ। तर यो देशलाई सही तरिकाले सञ्चालन गर्ने क्षमता उहाँहरूमा देखिएन, यो पुष्टि भइसक्यो। त्यो भएको कारणले उहाँहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
भनेको पुराना पुस्ताका नेता र नेतृत्वहरूको पनि विकल्प खोज्ने अवस्था आएको छ र सँगसँगै हामीले जे गरिरहेका छौँ अत्याधिक दलीयकरण र राजनीतिकरण गर्दाको प्रतिफल आजको समाज हो भन्ने तपाईँले निष्कर्ष निकाल्दा व्यक्तिमा क्षमता पनि हुन्छ, व्यक्तिमा स्वार्थ पनि हुन्छ, व्यक्तिमा स्वयं व्यक्तिगत आकांक्षा हुन्छ, लालसा हुन्छ। त्यसकारण राष्ट्रिय स्वार्थ बन्नुपर्छ र ती राष्ट्रिय स्वार्थहरूलाई सम्बोधन गर्नको निम्ति, अडिट गर्नको निम्ति नीति बनाइन्छ, विधान बनाइन्छ, संविधान बनाइन्छ। नेपाल त यस्तो देश हो, उसले समयको आधारमा हेर्ने हो र सङ्ख्याका आधारमा हेर्ने हो भने 70 वर्षमा 7वटा त संविधान बनाएर यसले कीर्तिमान नै राखिसकेको छ भने यति धेरै संविधान बनाउँदा पनि संविधानलाई संस्थागत गर्ने, नागरिकका समस्यालाई सम्बोधन गर्ने पाटोमा चाहिँ हामी किन चुक्यौँ त? समस्या कहाँ हो त?
सरोजजी, यसमा चाहिँ के छ भन्दाखेरि मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, हामी नयाँ संविधान जारी गर्ने देश चाहिँ बन्यौँ, तर संविधानमा नयाँ संविधान अनुरूप बाँच्ने देश चाहिँ बन्न सकेनौँ। हामीले इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनाउन सकेनौँ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र अन्य संवैधानिक अङ्गहरू होइन, प्रहरी, प्रशासन, यी सबै शक्ति केन्द्रको इसारा अनुसार चलिरहेको छन्। जबसम्म इन्स्टिट्युसन दह्रो हुँदैन तबसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ तबसम्म चाहिँ जबसम्म इन्स्टिट्युसन दह्रो हुँदैन र जबसम्म शक्ति केन्द्रको निर्देशन अनुरूप चाहिँ देश चल्छ, मलाई जहाँसम्म लाग्छ त्यसले विधि विधान चाहिँ बसाल्न सक्दैन। हिजो हामीले राणा फाल्यौँ, राणा जस्तै जस्तै भयौँ, राजा फाल्यौँ, राजा जस्तै जस्तै भयौँ, सत्ता चाहिँ फेरियो तर शासन गर्ने प्रवृत्ति चाहिँ उस्तै उस्तै छ। यो जबसम्म शासन गर्ने प्रवृत्ति फेरिन्न, जबसम्म कुर्सीमा बस्ने, नेतृत्वमा बस्ने मान्छेहरूको दृष्टिकोण बदलिन्न, जबसम्म राज्यले जनतालाई हेर्ने दृष्टिकोण चाहिँ हामी अभिभावक हो, यो नागरिकहरूप्रति चाहिँ हाम्रो उत्तरदायित्व छ भन्ने दृष्टिकोण चाहिँ जबसम्म राज्यमा हुँदैन तब तब चाहिँ त्यहाँको संविधान व्यवस्थाहरू जहिले पनि खतरामा आउँछन् होइन। यो चाहिँ हाम्रो मात्र देशमा होइन, हामी जस्ता धेरै देशको उदाहरणहरू हामीले हेर्दाखेरि त्यस्तो देखिन्छ। यसकारण पछिल्लो समय हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि इन्स्टिट्युसनहरूको, हामी कहाँ भएका संस्थाहरूको, हामी कहाँ भएको प्रणालीहरूको त्यसको गतिलो तरिकाले सुधार आवश्यक छ, त्यसलाई व्यवस्थित गर्न जरुरी छ, त्यसलाई दरिलो बनाउन जरुरी छ। उदाहरणको लागि हामीले हेऱ्यौँ भनेदेखि पोलिटिक्स जहाँ पनि निर्मम हुन्छ। हेर्नुहोस्, अमेरिकाको व्हाइट हाउसमा गोली चलेको घटनादेखि, अस्ट्रेलियाको पछिल्लो समयको विवाददेखि, युकेको घटनादेखि विभिन्न ठाउँमा हामीले विभिन्न राजनैतिक घटनाहरू, उतार चढावहरू चाहिँ पछिल्लो दशकमा देखेकै हो।
देखेकै।
यद्यपि त्यो घटनाले त्यहाँको नागरिकको जीवनमा कुनै फरक पार्दैन। उनीहरूले खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू उनीहरूको त्यो नियमित नै छ। तर हामी कहाँको राजनीतिक घटनाक्रमले कुर्सी फेरिँदा, सत्ता फेरिँदा को कहाँ जान्छ त्यसको आधारमा चाहिँ सिङ्गो राज्यको समीकरण फेरिन्छ र त्यसले चाहिँ जनताको जीवनमा चाहिँ प्रत्यक्ष रूपमा असर पार्छ। जबसम्म हामीले प्रणालीगत सुधार गर्न सक्दैनौँ, जबसम्म चाहिँ यो व्यवस्थाले चाहिँ आम नागरिकलाई गरिखाने वातावरणको सुनिश्चितता गर्न सक्दैन, विधिको शासनको अनुभूति गराउन सक्दैनौँ, तबसम्म चाहिँ यो यस्तै नै रहन्छ। त्यो भएको कारणले संविधान सँगसँगै राजनैतिक कमिटमेन्ट जरुरी छ। त्यो कमिटमेन्ट भनेको इन्स्टिट्युसनको कमिटमेन्ट, सुशासनको कमिटमेन्ट, जनताको आधारभूत कुराहरूको सम्बोधन गर्ने कमिटमेन्ट, आजको जनताले खोजेको यति कुरा हो।
अब अहिले जे खाले अवस्था देखिएको छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका उप तपाईँको दृष्टिकोण चाहिँ के छ?
हाम्रो देशको राजनीति चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्म, कुर्सीदेखि कुर्सीसम्म यही चक्रमा घुमिरह्यो, त्यसमै राजनीति थुनियो। उदाहरणको लागि हामीले कार्यपालिकाको उदाहरण दियौँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गर्दाखेरि उहाँ बहालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो। तत्पश्चात चाहिँ यो सङ्घीयता र धर्मनिरपेक्षता कसरी आयो म आफै जानकार छैन भनेर भनिदिनु भयो। हामीले भर्खरै संसदमा दुईवटा विधेयकहरूको कुराहरू, एउटा हाम्रो निजामती सरकारी विधेयक जसको चाहिँ छलफलको विषयवस्तु के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ जनताको सेवालाई, सेवा प्रणालीलाई, सरकारले दिने सेवा प्रणालीलाई कति दह्रो बनाएर लिएर जानुपर्ने हुन्थ्यो। हामी कुलिङ पिरियडमा बाहेक त्यहाँभन्दा माथि जान सकेनौँ, त्यही पनि चिप्लियौँ।
थाहै नपाइकन कसैलाई पनि थाहा छैन, पास भइसक्यो।
भइसक्यो। अर्को कुरा चाहिँ कुनै एउटा संसदीय समितिको बैठकमा विद्युतीय कारोबार सम्बन्धी विधेयक गएको थियो, छलफल भयो। छलफल चाहिँ केमा भयो भन्दाखेरि नेपालको विद्युत व्यापार सम्बन्धी कुराहरूमा केन्द्रित रहेर छलफल भयो। नेपालले विद्युत निर्यात गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तर छलफल हुनुपर्ने विषयवस्तु थियो डिजिटल ट्रान्ज्याक्सन। यो संसारमा यस्तो अनौठो कुराहरू चाहिँ कहीँ पनि हुँदैन होला। त्यसै गरी न्यायपालिकाको स्वतन्त्र न्यायपालिकामाथि पछिल्लो केही डिसिजनहरूले गर्दा प्रश्न चिन्ह उठ्ने कुरा भइरहेको छ र तत्कालीन बारका अध्यक्ष शम्भु थापाले पब्लिकली सबैको अगाडि उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी न्यायाधीशलाई पैसा खुवाउँछौँ, मुद्दा मिलाउँछौँ भनेर भन्नुभयो। न उहाँलाई कसैले स्पष्टीकरण सोध्ने हिम्मत गर्यो, न उहाँसँग के हो, के बोलेको हो, कसलाई खुवायो भन्ने क्वेसन गर्यो, सबै मौन तरिकाले समर्थन जनाउनु भयो। यसले के देखाउँछ भन्दाखेरि हामी क्लिप्टोक्रेसीको एकदम चरम उत्कर्षमा छौँ। यहाँ केही स्वार्थ समूहहरूले चाहिँ राज्य संयन्त्रलाई घेरेर राखेको छन्, त्यसै अनुसारले चाहिँ यो सरकार चाहिँ यो देश चाहिँ त्यसै अनुसारले चलिरहेको छ भन्ने पुष्टि हुन्छ। मेरो धारणा चाहिँ यी तिनैवटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसददेखि अन्य संवैधानिक निकायहरू आफैमा स्वतन्त्र हुनुपर्छ, दरिलो हुनुपर्छ। हाम्रो न्याय परिषदको संरचना हेर्नुहोस् त कसरी बनेको छ, होइन? त्यसले साँच्चीकै न्याय गर्न सक्छ त?
कार्यपालिकाको अथवा नेताको छाया छ,
छाया छ, होइन? भनिसके पछाडि जबसम्म यो कसैको इन्ट्रेस्टमा, जबसम्म कसैको इन्ट्रेस्टमा कन्ट्रीको इन्स्टिट्युसनहरू चल्छ तबसम्म चाहिँ यो बारम्बार हामीले देखिने हो, आम सर्वसाधारणले न्यायको अनुभूति, विधिको सुशासनको अनुभूति गर्ने अवस्था चाहिँ आउँदैन। यो भएको कारणले इन्स्टिट्युसनलाई दह्रो बनाउने, प्रणालीलाई चाहिँ कसरी व्यवस्थित गर्ने र कसैको स्वार्थभन्दा पनि तिनवटा हामीले यो चेक एन्ड ब्यालेन्स गर्ने एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने तिनवटा सरकारको निकायहरू छ, तिनवटा निकायहरू छन्, व्यवस्थापिका, संसद, कार्यपालिका र न्यायपालिका। यसलाई चाहिँ स्वतन्त्र स्वतःस्फूर्त रूपमा अगाडि बढाउनुपर्छ।
काम गर्न दिनु पर्यो। त्यसो भए राजनीतिलाई सपार्ने चाहिँ कसरी त?
सरोजजी, राजनीतिलाई सपार्नलाई सबभन्दा ठुलो कुरो नीति मात्रै बनाएर हुँदैन, नियत सही हुनुपर्छ। अहिले पछिल्लो समय चाहिँ हामीले देखेको असल नियतको कमजोरी हो। हाम्रो इन्स्टिट्युसन, अघि पनि मैले निवेदन गरेँ, हाम्रो इन्स्टिट्युसन शक्ति केन्द्रको प्रभावमा चाहिँ हुनु हुँदैन, होइन? तेस्रो कुरा, राज्यले जनतालाई अभिभावकत्व महसुस गराउनुपर्छ। अहिले हाम्रो यस्तो पुस्ता हो, खान मन लाग्यो भने फुडमान्डुमा अर्डर गर्यो घरमै खाना आउँछ, कतै जान मन लाग्यो पठाओ इनड्राइभ अर्डर गर्यो घरमै खाना आउँछ। राज्यले दिने सर्भिस डेलिभरीको कुरा हेर्नुहोस् त, आफूले कर तिर्छु भने
बिहान 4 बजे उठेर लाइन लाग्नुपर्छ,
4 बजे उठेर लाइन लाग्नुपर्छ, आफूले कर तिर्छु, राज्यलाई राजस्व बुझाउँछु भनेर जाँदा पनि बिचौलिया नसमातिकन काम गर्नु राज्य संयन्त्रले, होइन?
हेरासमेन्ट गर्छ राज्य संयन्त्र।
त्यो भएको कारणले यो अहिले पनि हामी घिसिपिटीमा छौँ। सबभन्दा ठुलो कुरो हामी एक्सिलेन्समा लाग्नुपर्छ, होइन? त्यो चाहिँ आजको समयको आवश्यकता हो जस्तो लाग्छ। जनताको अपेक्षा यति मात्रै हो, जनताको अपेक्षा राज्यले दिने आम सेवा सुविधा र उसले ग्रहण गर्नुपर्ने अभिभावकत्व सही तरिकाले मात्र ग्रहण गरिदियोस् भन्ने हो। त्योभन्दा ठुलो अपेक्षा चाहिँ छैन।
ठिक छ, भनेको जनमुखी नीति हुनु पर्यो, जनमुखी नेता हुनु पर्यो। आज त्यो छैन र समस्या छ। तपाईँको निष्कर्ष यो। अब नेता कसरी जनमुखी हुन्छ भन्ने प्रश्नतर्फ जाँदा हामी कहाँ मिश्रित निर्वाचन प्रणाली भनेर भन्छौँ, समानुपातिक पनि छ, प्रत्यक्ष पनि छ। 165 जना मान्छेलाई त छानेर मान्य बनाएर सदनमा आम सर्वसाधारणले पठाउँछन्, तर बाँकी रहेका 110 जना समानुपातिक सांसद छन्। पार्टीलाई गुण लगाएको समानुपातिकमा परेको भन्ने त उखानै छ नेपालमा पछिल्लो समय। नेताको नजिक हुनु पर्यो, चाकडी जान्नु पर्यो, पैसा बुझाउनु पर्यो, त्यस्तो मान्छे समानुपातिक सांसद बन्छ र त्यो समानुपातिक सांसद पनि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बन्ने पाउने व्यवस्था छ भने त यसलाई जनमुखी बनाउन त कसरी सकिन्छ र?
सरोजजी, समानुपातिक प्रणाली आफैमा गलत प्रणाली हो जस्तो मलाई लाग्दैन। यसको उद्देश्य भनेको के थियो भन्दाखेरि चाहिँ पीडित, पिछडिएको र सीमान्तकृत वर्गहरूको पनि नीति निर्माणको तहमा पहुँच होस् भनेर ल्याइएको प्रणाली हो। अघि पनि मैले हजुरलाई कुरा राखेँ, नियत चाहिँ ठिक भएन। अब यहाँ चाहिँ नेताका श्रीमती, नेताका छोराछोरी, आफन्ती, नातावाद, कृपावाद, धनवादको आधारमा चाहिँ समानुपातिकको लिस्ट तयार हुन्छ, होइन? त्यो हुने बित्तिकै के हुने भयो भन्दाखेरि जीवनभर सङ्घर्ष गरेर यो देशमा केही गर्छु भनेर पार्टी सङ्गठनमा त्याग गरेका मान्छेहरू किनारा लाग्नुहुन्छ। किनारा लाग्ने बित्तिकै जो समूह चाहिँ स्वार्थ प्रेरित लिस्टबाट आएको छ, होइन, बिचौलिया छ, हो
बिचौलिया छ, दलाल छ, कमिसन छ, बुझाउँछ, खान्छ, खुवाउँछ, त्यो आउँछ।
आउँछ। त्यो आउने बित्तिकै उसको इसारा अनुसारको नीति निर्माणमा उसको पहुँच हुने भयो, उसले इसारा अनुसारले चल्ने भयो। पछिल्लो समय देशमा देखिएको आम सर्वसाधारण कार्यकर्ता र राजनीतिक दलका उच्च तहका नेताहरूमा पनि देखिएको वितृष्णा चाहिँ त्यही कारणले हो। यो शुद्धिकरण, यो नियत शुद्धिकरण भएमा चाहिँ समानुपातिक प्रणाली चाहिँ ठिक छ, सही तरिकाको सही प्रतिनिधित्व भयो, सही छनौट गऱ्यो भने ठिक छ। अन्यथा यो गरिब देशको जनताले कर त्यहाँबाट कर उठाएर अनावश्यक मान्छेलाई बोकेर यो राख्नलाई समानुपातिक प्रणाली राखिराख्नुपर्छ जस्तो मलाई
भनेको तपाईँको प्रष्ट यसमा दृष्टिकोण छ कि यही बिग्रिएको, लथालिङ्ग भएको, किन्ने र बेच्ने अवस्थाको समानुपातिक प्रणाली काम छैन, यदि सुधार्न सकिन्न भने फाल्देऊ भन्ने हो।
हो।
त्यसो भए यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति प्रणालीमा हामी गए भयो नि त।
अहिले आफैको हाम्रो संसदीय प्रणाली पनि गलत चाहिँ होइन। संसारभरि यही प्रणालीबाट धेरै देशहरूले विकास हासिल गरेका छन् होइन, उन्नत समाजको निर्माण गर्न सकेका छन् होइन, जनतालाई सरकार छ भन्ने कुराको प्रत्याभूति दिलाउन सकेको छन् होइन, नो डाउट त्यसमा।
नो डाउट।
तर हामी कहाँ संसदीय प्रणाली चाहिँ कस्तो भइदियो भनेदेखि सत्तादेखि सत्तासम्म, कुर्चीदेखि कुर्चीसँग, नीति निर्माणमा सत्ता केन्द्रित सौदाबाजी, त्योभन्दा पर चाहिँ हाम्रो प्रणाली चाहिँ पुग्न सकेको छैन। सरकारको रिजल्ट भनेको मन्त्रीमण्डल फेरबदल गर्ने प्रक्रिया चाहिँ धेरै छ, परिणाम चाहिँ छैन। त्यो परिणाम नदिएको कारणले गर्दाखेरि पछिल्लो समय आम जनतामा, आम जनमानसमा होइन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली ठिक हो कि भन्ने हिसाबको आवाज उठ्दै गइरहेको छ। मलाई पनि पछिल्लो समयको आम जनताको बुझाइको हिसाबले हेर्दा र नेपालको यो व्यथिति हेर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाँदाखेरि ठिक हुन्छ कि भन्ने मेरो पनि बुझाइ त्यस्तै छ।
राजनीतिको जतिसुकै बहस र चर्चा गरे पनि यसको निराशाको जरो खोतल्दै जाने हो भने बिग्रिएको अर्थतन्त्रसँग जोडिएर आउँछ। यो अर्थतन्त्रलाई सही बाटोमा मात्रै लैजान सक्ने हो भने पनि हाम्रो मुलुकका अहिले अधिकांश निराशाहरू सम्बोधन हुने जस्तो देखिन्छ। तपाईँ त अर्थशास्त्री पनि हो, अर्थशास्त्रमा मास्टर गरेको व्यक्ति हुनुहुन्छ, कसरी सुधार्ने होला देशको अर्थतन्त्र?
सरोजजी, यो अर्थतन्त्रलाई म एकदम जटिल र गम्भीर कुरा भन्दा पनि एकदम सरलीकृत आम जनताले बुझ्ने हिसाबले चाहिँ बताउन चाहन्छु तपाईँको कार्यक्रम मार्फत।
प्लिज।
सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो बजेट प्रणाली चाहिँ आउटपुट बेस्ड बजेटिङ सिस्टममा नगइकन हामीलाई चाहिँ सुखै छैन। अहिले चाहिँ बजेट जुन हिसाबले निर्माण भइरहेको छ हामीलाई थाहा नै छ होइन। देशले ऋण लिएर बनेका कतिवटा आयोजनाहरू सञ्चालन गर्न नसकेर खण्डर भएर बसिरहेको हामीलाई थाहा प्रशस्तै उदाहरण छन् होइन।
प्रशस्तै उदाहरण छ,
दोस्रो कुरा चाहिँ हामीले निर्यातमा चाहिँ ध्यानै दिन सकेनौँ। हामीले हाम्रो देशमा चाहिँ हामीले सबै कुरा इम्पोर्ट गरिरहेछौँ, विचार, सभ्यता, वस्तु, सेवा सबै कुरा इम्पोर्ट गरिरहेछौँ, निर्यात चाहिँ केही पनि गरिरहेको छैनौँ। मैले चाहिँ यस मान्छे गर्छौँ।
मान्छे गर्छौँ।
मैले चाहिँ यसलाई चाहिँ तिनवटा कोणले चाहिँ म हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु।
प्लिज प्लिज,
हामीले इम्पोर्ट र एक्सपोर्ट दुवै गर्नुपर्छ। इम्पोर्ट के गर्नुपर्छ भन्दाखेरि नेपालको टुरिज्म इम्पोर्ट गर्नुपर्छ, नेपालको टेक्नोलोजी, नेपालमा टेक्नोलोजी इम्पोर्ट गर्नुपर्छ, नलेज इम्पोर्ट गर्नुपर्छ। एक्सपोर्टमा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भनेदेखि चाहिँ premium goods and services, Nepal आफैमा सेवामूलक डेस्टिनेसनको लागि साउथ एसियामा एउटा हब बनेर जान सक्छ, यो सम्भाव्यता हामीले बोकेका छौँ। हामीले विद्युतलाई निर्यात गर्न सक्छौँ, IT सर्भिसेसलाई निर्यात गर्न सक्छौँ। हाम्रो यहाँको विशिष्टकृत उत्पादन, त्यो कृषिको होस्, जडीबुटीको होस्, यो कुरालाई चाहिँ हामी विशिष्ट तरिकाले चाहिँ निर्यात गर्न सक्छौँ। तेस्रो कुरा चाहिँ हामीले रिटेन गर्नुपर्नेछ। हामीले के रिटेन गर्नुपर्नेछ? स्किल र अनस्किल्ड मेन पावरलाई रिटेन गर्नुपर्नेछ, उहाँहरूलाई चाहिँ यहाँ अवसर दिनुपर्नेछ। यो देशमा गरिखान सकिन्छ भन्ने वातावरणको प्रत्याभूति बनाउनुपर्छ। हाम्रो बजेट यो तिनवटा कुरामा चाहिँ केन्द्रीकृत भएर जानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
केन्द्रित हुनुपर्छ।
र अब सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एकदम भद्दा संरचनालाई घटाएर चालु खर्चलाई चाहिँ नघटाइकन हामीसँग विकल्पै छैन। केही समयमा हामीले हेरिरहेछौँ डाटाहरू, हामीले चाहिँ ऋणमा चाहिँ हाम्रो सरकार चाहिँ सञ्चालन गरिरहेका छौँ। पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने र अगेन हजुरलाई मैले जोडिसकेँ आउटपुट बेस्ड बजेटिङ प्रणालीलाई चाहिँ विकास गर्ने, प्राथमिकताका आधारमा योजना छनौट गर्ने। त्यो बजेट भनेको राज्यले लगानी गरेको कुरा हो, त्यसबाट रिटर्न अन इन्भेस्टमेन्ट प्रपरली पहिल्यै प्रि क्यालकुलेसन गर्ने, त्यो अनुरूपले चाहिँ हामी अगाडि बढ्नुपर्ने देखिन्छ। दोस्रो कुरा चाहिँ नेपाल जस्तो देशमा चाहिँ हामीले वैदेशिक लगानी भित्राउने वातावरण बनाउनु एकदमै जरुरी छ। सँगसँगै नेपालीहरू पनि देश विदेशमा गएर दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, कतिपय देशमा त त्यहाँको सम्पन्न व्यक्तिहरूको सूचीमा परिसक्नु भएको छ।
नेपाली पनि परिसक्नु भएको,
उहाँहरू नेपालमा आफ्नो देशमा फर्किएर आउँछु भन्दा काम गर्ने वातावरण छैन, होइन? यो हजुरले मैले टेलिभिजनमा भन्नुपर्ने, अर्कालाई दोष लाउने लगानी गर्ने वातावरण चाहिँ छैन।
लगानी गर्ने वातावरण पनि छैन,
यो हजुरले हामीले टेलिभिजनमा भन्नुपर्ने भन्दा नि यो आम ध्रुव सत्य कुरा जस्तो भइसक्यो नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा हामीले अरूको कुरा गर्नु परेन, नेपाल छोडेर गएर विदेशमा राम्रा गरेका मान्छेहरूलाई मात्रै तपाईँको 25% हिस्सा, चाहे त्यो वेल्थको होस्, चाहे त्यो नलेजको होस्, चाहे त्यो एक्सपर्टिजको होस्, नेपालमा लिएर आउनु न, हामी तपाईँलाई स्वागत गर्न जुनसुकै समयमा रेडी छौँ।
ग्यारेन्टी गर्छौँ।
राज्यले तपाईँहरूको अभिभावकत्व ग्रहण गर्छ, होइन? तपाईँहरूको लगानीको सुनिश्चितता गर्छ, होइन? यति कुरामा चाहिँ हामीले हाम्रै आफ्नै डायस्पोरा कम्युनिटीलाई मात्रै कन्भिन्स गर्न सक्यो भने पनि अहिलेको चरणमा हामीले हाम्रो अर्थतन्त्रले लय लिन्छ जस्तो चाहिँ लाग्छ। तर अहिले हजुरले हेर्नुभयो, बजेट आइसके पछाडि के कुरा भयो? बजेटभन्दा पहिला नै आयोजना बिक्री वितरण हुन्छन्, होइन? कसैको इसारामा चाहिँ बजेट बन्छ, कसैको इसारामा चाहिँ त्यो आयोजनामा पैसा गइरहेको हुन्छ भन्ने कुरा चाहिँ देखिरहेको हुन्छ। तेस्रो कुरा र निकै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो उच्च पदस्थ देशका कर्मचारी, देशका नेतृत्वमा बस्नुभएका आदरणीय महानुभावहरू आफ्ना सन्ततिहरू बाहिर पठाउनु भएको छ, बाहिर पढाउनु भएको छ, त्यहाँ सेटल गराउनु भएको छ, अनि हामीलाई चाहिँ यो देश बनाउँछौँ भनेर गफ दिनुहुन्छ, झुट्टा आश्वासन लडाइराख्नु भएको छ, अनि हामीले पत्याइदिनु पर्ने, होइन?
झुटा आश्वासन र गफ लडाइरहनु भएको छ।
यो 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 परिस्थिति मैले मेरो आफ्नो छोराछोरीलाई त देशमा राख्न सकिनँ भनेदेखि आम जनता सर्वसाधारण चाहिँ कसरी देशमा बस्न सक्छन् भन्ने क्वेसन चाहिँ पहिला उहाँहरूले आफूले आफूलाई गर्नुपर्छ। त्यस अनुरूप चाहिँ शासन प्रणाली, त्यसअनुसार बजेटिङ प्रणाली, त्यसअनुसार सेवा प्रणालीलाई सुधार गर्न सक्यो भनेदेखि चाहिँ
भनेको जो आफै फेल भइरहेको छ म देशवासीलाई चाहिँ पास बनाउँछु र सफल बनाउँछु भनेर झुटा आश्वासन बाँडिरहेको छ। अहिले नेपाली राजनीतिक कथानक चलचित्र यही हो, होइन त?
ओहो हो। अब अझ यसलाई अझ यसरी बुझौँ सरोजजी, यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ पछिल्लो समय नेपालमा राजनीति सपना बाँड्ने खेल मात्रै भइरहेको छ।
अब अर्को
नेपालमा आम सर्वसाधारणको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि गरिबको मुद्दा बेचेर राजनीतिमा जाने मान्छेहरू धनी हुनुभयो, गरिबका अवस्था उस्तै छन्, गरिबले आफ्ना छोराछोरी बेच्न बाध्य छन्। देशको विडम्बना यही हो सरोजजी, यही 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 दुर्भाग्य हाम्रो।
अहिलेको ग्राउन्ड रियालिटी नेपालको यही हो। अब ठिक छ, तपाईँले भनेको त्यो अर्थतन्त्रलाई चलाउने, काम गर्ने श्रमजीवी उद्यमी भनेको त युवा हुन्, त्यो काम गर्ने त युवाले हो।
हजुर,
अब युवासँग जोडिएको सवालमा आउँदा तपाईँ नेपाल टेलिभिजनबाट प्रसारित राष्ट्रिय स्तरको वक्तित्व कलामा सन् 2012 मा प्रथम भएको व्यक्ति पनि हो, तपाईँले टेलिभिजनमा पनि काम गरेको व्यक्ति हो। यो निरन्तर युवा सशक्तिकरणमा तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका युवासँग जाने, छलफल गर्ने, सशक्तिकरण गर्ने, गराउनेमा तपाईँ केन्द्रित हुनुहुन्छ भने नेपाली युवाले नेपाली राजनीति मार्फत के चाहन्छन्, उनीहरूको अपेक्षा के हो? सटिकमा जाउँ।
नेपाली युवाहरूको अपेक्षा त्यति ठुलो छैन। नेपाली युवाले अब नारा होइन, नतिजाको राजनीति खोजिराख्नु भएको छ, सङ्घर्ष होइन, समाधानको राजनीति खोजिराख्नु भएको छ, विभाजन होइन, राष्ट्रिय एकताको राजनीति खोजिराख्नु भएको छ। र यो नेपाल साँच्चीकै केही गरी खाने, मेरो माटो मेरो देशमा केही गरी खाने वातावरण चाहिँ बनाउन सक्छ भन्ने अपेक्षा राखिराख्नु भएको छ। त्यसको लागि चाहिँ जहाँसम्म लाग्छ हाम्रो समाज पनि तयार छ जस्तो लाग्छ। अहिलेको पुस्ता ग्लोबल्ली कनेक्ट छ, उसले कम्पेयर गर्छ, आफ्नो देशलाई अन्य देशहरूसँग तुलना गर्छ, हाम्रो देशको नीति निर्माण र बहस कसरी भइरहेको छ, हाम्रो देशको राष्ट्रिय डिस्कोर्स, नेसनल बिल्डिङको कोर्समा हामीले कस्तो छलफलहरू गरिरहेका छौँ र संसार कतातिर गइरहेको छ भन्ने हिसाबले कम्पेयर गर्छ। र त्यो आफ्नो नेताले आफ्नो आवाज, अहिलेको समस्या, अहिलेको विश्व परिस्थिति अनुसार चाहिँ बोल्न नसकेको, प्रतिनिधित्व गर्न नसकेको अनुभूति गरिरहेको छ। त्यो भएको हिसाबले उसले पुस्तान्तरण चाहेको छ, उसले परिवर्तन चाहेको छ। शिक्षा, स्वास्थ्य, जनजीविकाका आधारभूत कुराहरूलाई राज्यले सम्बोधन गरिदियोस्, आफ्नै माटोमा गरिखाने वातावरण बनियोस्, बुढेसकाल लागेका बाबुआमालाई छोडेर जानु नपरोस्। अहिलेको युवाको अपेक्षा यति मात्रै हो। र हजुरलाई म एउटा उदाहरण दिन्छु। मेरो गाउँमा एकजना समाजसेवी हुनुहुन्छ, उहाँ कुनै राजनीतिक दलमा लामो समयसम्म काम गर्नुभयो। अहिले म गाउँ जाँदै गर्दा, रूपन्देही तिनको भेटघाटमा जाँदै गर्दा म उहाँलाई भेट्न गएको थिएँ, उहाँसँग कुरा गरेँ, अनि एक्लै हुनुहुन्छ त अङ्कल भन्ने कुरा भयो। मेरो छोरा युरोप छन्, छोरीहरू अस्ट्रेलिया छन्, श्रीमती पनि छोरीले बच्चा पाएको हुनाले अस्ट्रेलिया छिन्, नाति नातिनालाई हेर्न गएकी छन्, म एक्लै छु भनेर भन्नुभयो, होइन?
नाति नातिनीलाई हेर्न गएका छन्,
उहाँले जीवनभर राजनीतिमा लागेको, कुनै सङ्गठन कुनै दलमा लागेको यो परिणामको लागि हो त? उहाँ आफै अहिले सोच्न बाध्य हुनुहुन्छ, मैले त यत्रो गरेँ, मैले त देशमा परिवर्तन हुन्छ, मेरो बच्चा बच्चीसँग कमसेकम बुढेसकालमा सँगै बस्न पाउँछु भन्ने अनुभूति थियो, आज म एक्लो अनुभूति गरिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो। यो एकजना उहाँ प्रतिनिधि पात्र मात्रै हो। यो हरेक गाउँ, हरेक टोल, हरेक परिवारभित्र समाज यसरी विग्रह भएर गइरहेको छ, यसरी खण्डीकृत भएर गइरहेको छ कि त्यसले अरू विविध सामाजिक समस्याहरू पनि निम्ताइरहेको छ, जसले चाहिँ राज्यले ठुलो मूल्य चुकाउनु पर्ने देखिन्छ।
तपाईँ यदि सांसद बनेर आउनुभयो भने तपाईँले बताएका यी सम्पूर्ण राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने र किनारा लगाएर निष्कर्षतर्फ तपाईँ लैजान सक्नुहुन्छ?
सरोजजी, म रहरले, बाध्यताले भन्दा पनि रहरले मेरो देशमा बसेको हो। राजनीतिमा आउने इच्छा चाहिँ मेरो बाध्यात्मक अवस्था हो जस्तो लाग्छ। म मात्र होइन, देशभरिका धेरै युवाहरूको अहिले पछिल्लो म आफै सक्षम छु र मैले यो जुन विविध कुराहरू उठाएँ, मैले यसलाई राष्ट्रिय एजेन्डाको, राष्ट्रिय विषयवस्तुको बहस बनाउँछु र कन्ट्रीलाई नयाँ डिस्कोर्समा लैजाने प्रतिबद्धता पनि जारी।
तपाईँ सक्षम हुनुहुन्छ? ठिक छ, म यसैसँग जोडिएको सहायक प्रश्नमा तपाईँसँग आएँ। तपाईँ अर्थशास्त्र पढेको, कानुन पढेको, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा काम गरेको, राम्रो पैसा कमाइरहेको, सफल युवामा गनिएको व्यक्ति राजनीतिमा आउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छँदैछ नेपालका सांसदको सेवा सुविधा पैसा कति छ भन्ने थाहा छ होला। अर्को कुरा, तपाईँलाई राजनीति कति दुर्गन्धित छ, तपाईँले लगाएको यो सफा सर्टमा चाहिँ राजनीतिले अब हिलो छ्याप्छ भन्ने कुरा तपाईँलाई थाहा पनि छ होला। यो सबथोक थाहा पाउँदा पाउँदै तपाईँ राजनीतिमा के का लागि आउनुभयो त? तपाईँ त सेटल हुन देशभित्रै पनि सक्नुहुन्थ्यो, बाहिर पनि सक्नुहुन्थ्यो, राजनीतिमा किन त?
सरोजजी, यहाँ मेरो व्यक्तिगत अवसर, मेरो व्यक्तिगत ग्रोथको कुरा भन्दा पनि समग्र राष्ट्रको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मेरो व्यक्तिगत कुरा भनेको गौण कुरा हो जस्तो लाग्छ। मैले हजुरलाई भने मेरो लागि चाहिँ अवसर हिजो पनि थिए, आज पनि थिए, आज पनि छन्। देशभित्रै र देश बाहिर मेरो व्यक्तिगत रूपमा चाहिँ म आफ्नो घर परिवार पाल्न चाहिँ म सक्छु। तर मेरो आफ्नो जीवन बन्दै गर्दा समग्र देशवासीको, म जस्ता युवाहरूको, देशभरिका युवाहरूको परिवारको अवस्था कस्तो छ, त्यसलाई बदल्न सकिएन भने त हामी सँगसँगै कोल्याप्स हुने हो। म आजभन्दा 17 वर्ष अगाडि कुनै राजनीतिक सङ्गठनको कुनै राजनीतिक विद्यार्थी सङ्गठनको मेरो 17 वर्षको उमेरमा पदाधिकारी
तपाईँ एमाले निकट अनेरा सबिउको महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो,
पदमा थिएँ, होइन, जिल्ला कमिटीको सहसचिव भएर काम गरेँ। त्यस पछाडि मेरो त्यो कार्यकालपछि मैले चाहिँ आफूलाई धेरै सुधार्नुपर्नेछ, सिक्नुपर्नेछ, यो झोला बोक्ने राजनीतिभन्दा पर जानुपर्छ भनेर पछिल्लो 15 वर्षदेखि म राजनीतिक रूपमा निष्क्रिय छु, ताकि जो राजनीतिमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सुधार गर्नुहुन्छ भन्ने बुझाइसहित म चाहिँ पछिल्लो 15 वर्षदेखि राजनीतिक रूपमा निष्क्रिय छु, यद्यपि सामाजिक रूपमा सक्रिय छु।
झोले भन्न मन लागेन।
देशभरि, देशभन्दा बाहिर नेपाली युवाहरूको नेतृत्वको, नेपालको सम्भावनाहरूको विषयमा मैले आवाज उठाउँदै आइरहेको छु, होइन। अब मैले राजनीतिक दलहरूलाई समाज बदल्ने यन्त्रको रूपमा बुझ्थेँ, तर मेरो बुझाइ चाहिँ पछिल्लो घटनाक्रमले चाहिँ, पछिल्लो देशको परिस्थितिले चाहिँ मेरो बुझाइ चाहिँ गलत साबित गरिदियो। आफैमा जो पनि इमान्दार कार्यकर्ता देशभरि हुनुहुन्छ, देशभरि जो पनि इमान्दार कार्यकर्ता हुनुहुन्छ, मलाई के लाग्छ उहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ। एउटा कुराको लागि स्वतन्त्र हुनुहुन्छ, यो देश चाहिँ बन्नुपर्छ है, यो देश चाहिँ बस्न लायक बन्नुपर्छ है, यो देश चाहिँ समृद्ध हुनुपर्छ है। यस्तो ब्युटिफुल कन्ट्री, होइन, आज हामीले चाहिँ बस्न पनि नसक्ने बनाउने परिस्थिति जुन आयो, त्यसप्रति चाहिँ उहाँहरूलाई पनि निकै ठुलो पछुतो छ। त्यो भएको कारणले गर्दाखेरि म मात्रै होइन, दलमा लागेको धेरै मान्छेहरूको चाहिँ असन्तुष्टि चाहिँ त्यसै अनुसारले चाहिँ बदलिएको देखिन्छ। अब मलाई असन्तुष्टि चाहिँ त्यसै अनुसारले मुखरित देखिन्छ। मलाई चाहिँ अहिलेको विषयमा चाहिँ ठ्याक्कै भन्नुपर्दा मेरो व्यक्तिगत कुराभन्दा पनि नितान्त म जस्ता, सन्तोष गिरी जस्ता, सरोज थापा जस्ता देशभरिका युवा, उनीहरूको परिवार, उनीहरूको जनजीविका, उनीहरूको लाइफस्टाइलको मुद्दा चाहिँ गौण राखिदिने, स्वार्थी भएर म देश छोडेर जाने अथवा म देशमा बस्ने, मसँग दुईवटा विकल्प थियो। मैले रोजेको विकल्प भनेको म यो देशमा बस्छु, यो देशलाई बस्न लायक बनाउँछु, सिङ्गो नेपाली सपनाको प्रतिनिधित्व गर्छु भन्ने कुरा मात्रै हो।
तपाईँले एज अ सोसियल पोलिटिकल लेजिटिमेसीको बडो गम्भीर सवाललाई यहाँ के कुरा उठान गर्नुभयो भने, म राजनीतिक दलमा बसेर झोला बोक्नुभन्दा बाहिर निस्किँदा सजिलो हुँदो रहेछ, त्यसैले बाहिर आएर म राष्ट्रिय चासोका मुद्दाहरू उठाइरहेको छु भनेर भन्दै गर्दा तपाईँ एमाले छोडेर स्वतन्त्र राजनीतिमा आउनुको अर्थ साँच्चीकै देशको पीडाले चिमोटेर दलमा बसेर नहुँदो रहेछ भनेर हो कि अवसरवादी भएर हो?
अवसरको कुरा गर्ने भनेदेखि सरोजजी, मैले मेरो राजनीतिक जीवनलाई त्यसै गरी कन्टिन्युटी गरेको भएदेखि म आज कुनै राम्रै पार्टीको राम्रै स्थानमा हुन्थ्यो जस्तो मलाई लाग्छ। मेरो अघि पनि मैले निवेदन गरिसकेँ, मेरो नितान्त व्यक्तिगत जीवनभन्दा महत्त्वपूर्ण अहिले राष्ट्रिय सवाल हो जस्तो मलाई लाग्छ, होइन। अब राजनीतिक दलहरूप्रति पनि मेरो कुनै पूर्वाग्रह छैन। हिजो काङ्ग्रेस, हिजो एमाले लगायतका दलहरू जे सिद्धान्तबाट बीपी, मनमोहन, मदन, पुष्पलालले, गणेश मानसिंहले, कृष्णप्रसाद भट्टराईले जे सपना देखेर यी दलहरूलाई स्थापना गर्नुभएको थियो, लिडरसिप गर्नुभएको थियो, आज त्यो सिद्धान्तमा यिनीहरू चलिरहेका छन् त? यो चाहिँ गम्भीर प्रश्न हो। आज ती दलमा आबद्ध भएका सिङ्गो देशभरिका कार्यकर्ता नेपाली जनताले उहाँहरूलाई भोट दिएर पटक पटक जिताएको अनुमोदन गरेको त्यही विश्वास, त्यही आस्थालाई देखेर होइन, आज त्यो आस्था जीवित छ त? प्रश्न चिन्ह चाहिँ त्यहाँ हो सरोजजी, होइन। यो व्यक्तिगत कुरा, मेरो व्यक्तिगत कुरा चाहिँ अहिले पनि गौडो भन्छु म, मेरो निजी अवसरको कुरा अहिले पनि गौडो भन्छु म, होइन। तर सिङ्गो राष्ट्रको अवसरको कुरा के हो, सिङ्गो राष्ट्रको भविष्यको कुरा के हो, 2030, 2035मा हाम्रो देश कहाँ पुग्ने हो, त्यो सपना देख्ने कुरा, त्यसको लागि पूर्व तयारी गर्ने कुरा, त्यसको लागि हाम्रो पुस्ताले जबरजस्त इन्टरभेन्सन गर्ने कुरा चाहिँ आजको महत्त्वपूर्ण।
अब राजनीतिमै आउने कुरा, उम्मेदवारै बन्ने कुरा, चुनावै जित्ने कुरासँग जोडेर हेर्ने हो भने नेपालमा कति नेता बने, कति सांसद बने भन्ने कुरा क्यालकुलेटरले नथेक्ला। अर्को कुरा मान्छेको चित्र र चरित्रलाई स्मरण गर्ने हो भने मस्तिष्कले नथेक्ला। अब तपाईँ पनि उम्मेदवार बन्ने चर्चामा हुनुहुन्छ भने उम्मेदवार बन्नुभयो, चुनाव जित्नुभयो, सदनमा आउनुभयो भने के हुन्छ त? सन्तोष गिरीले के गर्छ त? आएपछि के हुन्छ त?
सरोजजी, म एक्लो सांसद आएर के हुन्छ भन्ने कुरा भन्दा नि परिवर्तनको सुरुवात सङ्ख्याभन्दा पनि सङ्कल्पबाट हुन्छ। मेरो बुझाइ चाहिँ त्यो हो। मैले एउटा सङ्कल्प लिएको हो। सङ्कल्प सिङ्गो देशभरिको अरू युवाहरूलाई चाहिँ ऊर्जा जागृत होस्। 2084मा म चुनाव लडौँला नलडौँला त्यो एउटा कुरा भयो, तर 2082मा मैले स्टेप अप गर्नुको एउटा मात्रै कारण के हो भनेदेखि चाहिँ देशभरि भएका युवाहरूले चाहिँ अब पोलिटिकल इन्टरभेन्सन चाहिँ नगरी सुखै छैन, सुखै छैन, नभए हामीले यो देशलाई चाहिँ खाल्डोमा हाल्दैछौँ भन्ने कुरा हो।
पोलिटिकल डिपार्चर सुरु हुनु पर्यो।
डिपार्चर सुरु हुनु पर्यो। त्यसको लागि चाहिँ उहाँहरूको मनोबल चाहिँ उच्च बनेर जाओस् भन्ने कुरा हो। दोस्रो कुरा, म मात्रै होइन, युवाहरू मात्रै होइन, पोलिटिकल पार्टीमै भइसकेका युवाहरूलाई पनि होइन अब हामीले इन्टरभेन्सन गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो पार्टीभित्र पनि आवाज दरिलो तरिकाले उठाइदिनुहोस् भन्ने पनि सँगसँगै अपेक्षा हो, होइन। अब देशलाई परिवर्तन गर्नलाई ठुलो पद बोकेको व्यक्तिभन्दा नि ठुलो सोच बोकेको व्यक्ति चाहिन्छ। मेरो सोच त्यति मात्रै हो। मेरो सोच यो देशलाई कसरी ठुलो बनाउने, यो देशलाई कसरी, यो देशमा कसरी आत्मसम्मानपूर्वक बाँच्ने देश बनाउने, मेरो सङ्कल्प त्यतापट्टिको सङ्कल्प हो।
अब अन्तिममा उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनलाई मिनी इलेक्सनको रूपमा पनि हेर्ने गरिन्छ आम निर्वाचनको भने तपाईँले देशभर बसेका युवा विभिन्न उमेर समूहका व्यक्तिलाई तपाईँले दिने एउटा कोर मेसेज चाहिँ के छ?
म देशभरिका युवा साथीहरूलाई म के सन्देश दिन चाहन्छु भनेदेखि हामीले देश छोडेर भाग्ने होइन। यो नेपाल अथाह सम्भावना बोकेको देश हो। तपाईँहरू जहाँ हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, एउटा सङ्कल्प चाहिँ गर्नुहोस्। हामीलाई अब एकचोटि फेरि एकताको आवश्यक छ। त्यो एकता भनेको राष्ट्रिय एकता, त्यो एकता भनेको समृद्धिको लागि एकता, त्यो एकता भनेको देशलाई परिवर्तन गर्ने एकता। त्यो परिवर्तन तीनवटा कुराले चाहिँ गोलबन्द गर्छ जस्तो लाग्छ। सुशासन, गरिखाने वातावरण र अहिलेको चरम भ्रष्टाचारिता, चरम पदीय दुरुपयोग र जुन शक्ति केन्द्र हामीले बनाइरहेछौँ त्यो शक्ति केन्द्रलाई तोड्नुपर्छ। यो राजनीतिक दुष्चक्रलाई तोड्नुपर्छ। चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्मको यात्रालाई तोडेर देशलाई कसरी राम्रो बनाउने भन्ने निष्ठापूर्वक युवाहरू पोलिटिक्समा आउनुपर्छ। तपाईँहरू तयार रहनुहोस्। नेपालले साँच्चीकै परिवर्तन खोजेको छ। मेरो उहाँहरूको लागि सन्देश यही छ।
हस् सन्तोषजी, कार्यक्रममा आइदिनु भयो, सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँले अहिलेको राजनीतिक निराशालाई म चिर्छु भनेर जो साहस गरिरहनु भएको छ त्यो सत्प्रयासमा तपाईँ सफल हुनुहोस्, शुभकामना छ। म आभार व्यक्त गर्छु।
धन्यवाद सरोज।
धन्यवाद, नमस्कार।